दर्शन नमस्ते, म विशाल लिम्बू। सम्पूर्ण देश विदेशमा छरिएर रहनुभएको नेपालीहरूलाई एकमुष्ट स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानल विशाल इन्टरटेनमेन्टमा। यदि तपाईँहरू पनि नयाँ हुनुहुन्छ भने प्लिज लाइक एन्ड सब्सक्राइब गरेर च्यानललाई सपोर्ट गरिदिनु होला। लगभग 1-2 हप्ता जति होला मैले भिडियो नबनाएको, किनभने अब लङ भिडियो र यो भ्लगहरू चाहिँ नबनाउने भन्ने मैले सोचेर चाहिँ नबनाएको हो। मेन कुरा त अब टाइम भएन, अब छुट्टी छैन, ड्युटीमा भिडियो बनाउन अलिक गाह्रो हुन्छ। अब कुनै नयाँ नौलो लोकेसनहरू देखाउन सकिँदैन भने भ्लग बनाउनुको मजा पनि हुँदैन। त्यही सोचेर मैले भ्लग नबनाएको हो र मैले सर्ट भिडियोहरू मात्रै अपलोड गरिरहेको थिएँ। र अचानक अब एउटा सानो छोटो मिठो भिडियो बनाउनै पर्ने बाध्यता आइपरेको छ, त्यही भएर पनि मैले यो भिडियो बनाउन लागेको हो। सबैभन्दा पहिला तपाईँहरू यो सानो भिडियो क्लिप हेर्नुहोला।
वैदेशिक रोजगारीको क्रममा मलेसियाको कारागारमा बन्दी बनाइएका विराटनगरका युवा अशोक कुमार चौधरीको रिहाईका निम्ति पहल गरिदिन पीडित पक्षले हार गुहार गरेको छ।
विराटनगर 13 का चौधरी 2079 साल साउन 19 गते सेक्युरिटी गार्डको रोजगारीका निम्ति मलेसिया गएका थिए। नेपाल प्रहरीका पूर्व एसआई समेत रहेका चौधरीलाई भिसा नवीकरण नगरी अवैध रूपमा काम गरेको आरोपमा त्यहाँको इमिग्रेसन विभागले 2081 वैशाख 5 गते पक्राउ गरेको चौधरीकी श्रीमती चन्द्रकुमारी राईले जानकारी दिनुभयो।
अहिले आएर मेन मान्छे किन चाहिँ चुप लागेर बसिरहेको छ? यो कुरा चाहिँ राज्यसँग पुगोस् र राज्यले पनि पहल गर्नुहोस्। चाँडोभन्दा चाँडो मेरो श्रीमानलाई सकुशल उद्धार गर्नु चाहिँ सबै मिडियाकर्मीहरूसँग म सरकारसँग अनुरोध गर्छु। कसरी हुन्छ मेरो श्रीमानलाई उद्धार गरिदिनुहोस्।
उहाँ चाहिँ हुनुहुँदो रहेछ अशोक कुमार चौधरी, घर चाहिँ विराटनगर। उहाँ आउनुभएको पनि 1-1.5 वर्ष जति भयो होला। दुर्भाग्यवश म पनि त्यही कम्पनीमा कार्यरत छु अहिले, तर मैले उहाँहरूसँग प्रत्यक्ष रूपमा चाहिँ भेटघाट गरेको छैन, किनभने अब हाम्रो साइट, हाम्रो काम गर्ने एरिया फरक फरक भएको कारणले गर्दाखेरि भेटघाट भएन। यो उहाँको यो पक्राउ परेपछि मात्रै अब यसो सोधपुछ गर्दाखेरि अब थाहा भएको हो। लगभग कोभिड पछाडि होला उहाँहरूलाई चाहिँ हाम्रो कम्पनीले चाहिँ अर्कै कम्पनीमा पठाएको थियो, भाडामा भनौँ न, अब सीमित अब प्रोफिट लिएर चाहिँ अर्कै कम्पनीलाई दिएको थियो चारजनालाई चाहिँ। अनि उहाँहरू चाहिँ लगभग यहाँदेखि टाढै छ, मलेसियाको मलक्का भन्ने राज्यमा चाहिँ काम गरिरहेको अवस्थामा अचानक स्थानीय पुलिस प्रशासनको छापा मार्दाखेरि उहाँहरू पनि पर्नु भएछ। त्यसपछि छापा मार्दाखेरि चाहिँ को कहाँको, को कस्तो के भन्ने कुरा हुँदै हुँदैन, सबै भएभरको जति सबै सोरसार पारेर लाने हो। त्यसपछि लगेर सम्बन्धित ठाउँमा पुर्याएर मात्रै अब कुन कुन देशको हो भनेर त्यसरी छुट्याएर अनि मात्रै अनुसन्धान हुन्छ। अनुसन्धान गरेपछि अब उहाँको भिसा नभएको कारणले गर्दा चाहिँ कारण के हो भने अब हाम्रो कम्पनीले चाहिँ अर्कै कम्पनीलाई दिइसकेपछि सम्पूर्ण जिम्मेवारी चाहिँ उक्त काम लाउने कम्पनीको हो भन्ने भनाइ चाहिँ हाम्रो कम्पनीको छ भने अब चारजना मध्येमा तिनजना चाहिँ छुटे। अशोक कुमारलाई चाहिँ अब हिरासतमै राखेको छ, किनभने उसको अरूको चाहिँ भिसा प्रोसेसमा थियो र उसको चाहिँ अब रिन्यूको प्रोसेस नै भएको थिएन। त्यही भएर पनि अब इलिगल जस्तो इलिगलै हुन्छ। अब छापामारको हातमा परिसकेपछि छुट्न गाह्रो हुन्छ। कम्पनीले यदि छुटाउनु पर्यो भने 10,000 रिङ्गेट चाहिँ फाइन तिर्नुपर्छ। त्यही भएर नि अब त्यत्रो ठुलो रकम मलेसियाको लागि ठुलै हो अति। अब हाम्रो कम्पनीको भनाइ के छ भने त्यो सम्पूर्ण जिम्मेवारी चाहिँ जुन कम्पनीले काम दिन लगेको उसैले बेहोर्नुपर्छ भन्ने हो। अब उताको कम्पनीले पनि हाम्रो मान्छे होइन भन्ने, त्यो भएर दोधार भएर चाहिँ अलमलमा भएको हो। अर्को कुरा चाहिँ के छ भने हाम्रो नेपाल एम्बासीको पनि यसमा चाहिँ कमजोरी छ। त्यस्तो थाहा हुने बित्तिकै चाहिँ नेपाल एम्बासीले उक्त त रोजगारदाता कम्पनीसँग एक्सन लिनु सक्नुपर्छ, तर त्यो पनि गर्दैन। यदि भेट्न गयो भने अब भेट्न नसकिने, हाम्रो कुरै नसुनिदिने त्यस्तो छ नेपाल एम्बासीको। अब यो जति सक्दो चाहिँ नेपालको अब गुडविल भन्ने मेन पावरबाट आउनुभएको रहेछ, त्यो गुडविल मेन पावरलाई चाहिँ दबाब दिएर अब त्यो मेन पावरले चाहिँ यताको कम्पनीलाई फोर्स गर्यो भने बल्ल उहाँले चाहिँ केही राहत पाउनुहुन्छ। अहिले चाहिँ किनभने मलेसियाले घर फिर्ती कार्यक्रम चलाइरहेको छ, घर जान पनि सजिलो छ उहाँलाई। नेपाल एम्बासीले यदि चाह्यो भने सरल तरिकाले सजिलै अहिले चाहिँ घर पठाउन सक्छ। किनभने यो भनेको चाहिँ अहिले मलेसियाको लागि मलेसियाले चाहिँ छुट दिएको छ। अब इलिगल अवैधानिकहरूलाई चाहिँ सीमित अब फाइन तिरेर अब 500 कति चाहिँ अब अनलाइन मार्फत तिर्नुपर्छ र टिकट चाहिन्छ, त्यति भयो भने जान सक्छ। र नेपाल एम्बासी जस्तोले यदि पनि पहल गर्दैन, त्यही भएर एकदमै दुःख लागेर आउँछ के। त्यही भएर मेरो भनाइ चाहिँ के हो भने मैले योभन्दा अगाडि पनि भिडियो बनाएको थिएँ र मैले भनिरहेको थिएँ, अहिले मलेसियामा गाह्रो छ, अब इलिगल भएर काम गर्नको लागि चाहिँ एकदमै गाह्रो छ। अब बाइचान्स भाग्यवश कहिलेकाहीँ अब त्यो छुटिन्छ होला होइन, अब पुलिसले भेट्दैन होला, तर कति दिनसम्म चाहिँ लुकेर हिँड्न सकिन्छ त, एक दिन न एक दिन त पर्छ पर्छ, तर पर्यो भने चाहिँ यसरी जाकिन्छ क्या। अब चेकिङको बेला बाटो उँधो चेकिङको बेला भयो भने यसो अलिअलि खर्च पानी दिँदाखेरि छोडिदेला, तर कुनै न कुनै दिन यसरी छापामा यसरी रेड हान्दाखेरि पऱ्यो भने चाहिँ छुट्दैन, एकदमै गाह्रो हुन्छ। उहाँ पनि त्यसरी छापामा पर्नुभएको हो। कमजोरी त अब कम्पनीको धेरै नै लापरवाही छ, धेरै नै कमजोरी छ, किनकि समयमा अब भिसा रिन्यू नगरिदिनु र आफूले पनि आफ्नो भिसा कहिले सिद्धिँदैछ भनेर कम्पनीमा पहल नगर्नु, त्यो पनि एकदमै ठुलो मिस्टेक हो। जहिले पनि हामीले होइन कम्पनीको मुख मात्रै हेरेर बस्नु हुँदैन, हामीले पनि आफ्नो चाहिँ अब कहिले सकिँदैछ भनेर कम्पनीलाई अग्रिम रूपमा चाहिँ झकझकाउनुपर्छ, जानकारी गराउनुपर्छ, तब मात्रै केही सम्भावना हुन्छ। र यो चाहिँ उहाँ चाहिँ छुट्नु चाहिँ हुन्छ, त्यस्तो कुनै ठुलो अपराध त गर्नुभएको होइन। मेन कुरा अब उहाँको घर परिवार आत्तिइराखेको कारणले गर्दा उहाँ मिडियामा आउनुभएको छ, तर यो राम्रै पनि हो, किनभने लगभग 4 महिना जति भयो होला उहाँ अहिलेसम्म छुट्नु भएको छैन। सायद नेपाल एम्बासीले केही पहल गरिदिएको भए उहाँ छुट्न सक्नुहुन्छ। उहाँले छुटेर काम गर्नु नसके पनि अहिले भनेको घर फिर्ती कार्यक्रम चलिरहेको छ यो, र उहाँलाई अहिले घर जान सजिलो पनि छ। तर मेन कुरा भनेको एम्बासीले चासो लिनु पर्यो। त्यस्तो एम्बासी के को लागि, त्यति काम पनि एम्बासीले गर्न सकेन भने एम्बासी चाहिँ यहाँ हुनुको र नहुनुको के अर्थ भएर। त्यही भएर सम्पूर्ण नेपाली दाजुभाइहरूले यसको विरोध चाहिँ गर्नुपर्छ। एम्बासीको धेरै नै कमजोरी छ। अब अन्य अन्य कुराहरूमा पनि एम्बासीमा जाँदाखेरि हतपत कुरा सुन्दा हाम्रो कुरा नसुनिदिने, मान्छे भेट्न नदिने होइन, त्यस्तो छ। त्यही भएर म भन्छु यस कुरामा चाहिँ नेपाल एम्बासीले चाहिँ एकदमै संवेदनशील तरिकाले सोच्नु पर्दछ। र अरू कुरा के हो भने अहिले जति पनि अवैधानिक रूपमा हुनुहुन्छ मलेसियामा भने अहिले अब लगभग डिसेम्बरसम्म चल्छ भन्ने सुने हो यो घर फिर्ती कार्यक्रम, जसलाई बुङ्कुस भनिन्छ। सीमित फाइन तिरेर जान सकिन्छ। जस्तो कि फाइन भनेको 500 तिर्नुपर्छ भने टिकट खर्च अहिले अलिकति बढाएको छ होला, 800-900 जति टिकट लाग्छ। लगभग 1200-1500 मजाले घर जान सक्ने भन्ने हो। अब मेरो भनाइ त्यही हो। अब अरू कुरा के भन्ने, यदि तपाईँहरू अझै पनि इलिगल रूपमा काम गरिराख्नु भएको छ र अवैधानिक भएर बसिराख्नु भएको छ भने घर कसरी जाने भनेर थाहा छैन भने कुनै एजेन्टहरू दलालहरू पक्रिनु पर्दैन, सिधै नेपाल एम्बासीमा जाने र ट्राभल डकुमेन्ट्स बनाउने सम्पूर्ण जानकारीहरू त्यहीँबाट लिन सकिन्छ। कसरी जाने र के के प्रक्रिया मिलाउनुपर्छ सम्पूर्ण त्यो जिम्मेवारी चाहिँ नेपाल एम्बासीको हो। र त्यहाँ गइसकेपछि के के प्रोसेस गर्नुपर्छ भन्ने सम्पूर्ण जानकारीहरू प्राप्त हुन्छ। त्यही अनुसारले तपाईँहरूले प्रोसेस गरेर घर गइहाल्नुहोला।
अब हाम्रो नेपालीहरूको चाहिँ के बानी छ भने ए मलेसियामा यस्तै हो, जहिले यस्तै हुन्छ भन्छ, तर डे बाई डे वर्षै पछि चाहिँ एकदमै टाइट टाइट गर्दै लगेको छ। हुन त इलिगल त जमानामा हामी पनि बसेका हो, तर त्यतिखेर यस्तो थिएन, एकदमै फ्री थियो। अहिले भनेको बसमा चढ्नुहोस्, ट्याक्सीमा चढ्नुहोस्, ट्रेनमा चढ्नुहोस्, तपाईँहरूलाई त्यो पर्मिट चाहिन्छ चाहिन्छ। अहिले चाहिँ के भनेको छ भने मलेसिया सरकारले चाहिँ के नयाँ नियम लागू गरेको छ भने ट्याक्सीमा, ग्र्याबमा अनि बसमा, यो एलआरटी, यो रेल उँधो चढ्दा पनि पासपोर्ट चाहिँ पर्मिट चाहिन्छ भनेको छ। यदि ग्र्याब उँधो, ट्याक्सी उँधो चाहिँ फेरि कहिलेकाहीँ चेक गर्दाखेरि अब इलिगल तरिकाले मान्छे, पर्मिट नभएको मान्छे बोकेको पत्ता लाग्यो भने, यदि भेटायो भने चाहिँ उक्त ट्याक्सीवाला अथवा उक्त बसवालालाई पनि कारबाही हुन्छ भनेर यो सूचना जारी गरेको छ। त्यही भएर जताततै अहिले एकदमै गाह्रो छ इलिगलहरूको लागि चाहिँ। यदि इनकेस तपाईँहरू बाइचान्स दुःख बिराम पर्नुभयो भने, हस्पिटल जानु पर्यो, कुनै औषधि किन्नु पर्यो भने तपाईँलाई सोध्छ कुन कम्पनीको मान्छे हो, अनि त्यहाँदेखि पासपोर्ट कहाँ छ, पर्मिट कहाँ छ। त्यो बिना कुनै औषधिहरू पनि गर्न पाउँदैन, औषधि उपचारहरू पनि गर्न पाउँदैन। त्यही भएर पनि अहिले मौका छ, अहिले चान्स छ, यो बेला नै हो। तपाईँहरूले चाहिँ सीमित रकममा अब 1200-1500 जति खर्च गऱ्यो भने मजाले घर जान सकिन्छ। तपाईँहरूलाई ब्ल्याक लिस्ट त त्यो 4-5 वर्ष ब्ल्याक लिस्ट हुन्छ, तर त्यसले केही असर पर्दैन। मलेसिया नै आउनुपर्छ भन्ने के छ र, अन्य ठाउँमा गएर घर परिवार भेट्न पाइन्छ। यदि भोलि इनकेस अब जेल पर्यो भने आफ्नो घर परिवारको मान्छेहरूलाई कति तनाव हुन्छ, कति पीडा हुन्छ। जस्तै त्यो अशोक कुमार चौधरीको अहिले हेर्नुहोस्, एकदमै घर परिवारमा तनाव छ। त्यही भएर पनि मैले चाहिँ जानकारीको लागि यो भिडियो बनाएको हुँ। म पनि अब साधारण एउटा वर्कर जस्तै हो, मेरो पनि हातमा केही छैन। मैले चाहिँ एउटा अग्रिम जानकारी दिएको मात्रै हो, यस्तो नहोस्। र मेरो भनाइ चाहिँ के हो भने हामीले जान्दा जान्दै देख्दा देख्दै पनि भोलि गएर हामीले पनि त्यही अवस्था भोग्नु पर्यो भने एकदमै नराम्रो, एकदमै दुःख लाग्छ। यति जानकारी मात्रै गराउन खोजेको हो। साथीभाइहरू यदि कोही त्यस्तो हुनुहुन्छ भने अटेर नगर्नुहोस्, अटेर गरेर नबस्नुहोस् है। मलेसिया यस्तै हो, कतिले भन्छन्, अझै पनि भन्छन् मलेसियामा कहिल्यै पनि सकिँदैन यो इलिगल भन्ने। त्यो मलेसिया सकिन्छ नसकिन्छ त्यो आफ्नो विचार हो, तर आफूले चाहिँ के गर्न आएको र के गर्दा सहज हुन्छ त्यो गर्नु पर्यो होइन। अटेर गरेर बसेर चाहिँ भोलि गएर घर परिवार पनि त्यसरी मिडियामा रुँदै कराउँदै आयो भने कस्तो हुन्छ, त्यो परेपछि मात्रै थाहा हुन्छ। यदि मान्छे नपरिन्जेल मात्रै हो क्या घमण्ड गर्ने, ठुलो कुरा गर्ने, परेपछि भनेको त हात जोड्नै पर्छ, झुक्नै पर्छ। यहाँ भनेको हाम्रो गाउँठाउँ होइन, हाम्रो देश होइन। कतिपय मान्छेहरू देख्छु आफ्नो गाउँघर जस्तो पुरै लत्तो छोडेर त्यो गरेर हिँडेको पनि देखिन्छ, तर त्यो चाहिँ गलत हो। हामी सिर्फ काम गर्न आएको हो अर्काको देशमा, काम गर्नुहोस्, आफ्नो परिवारलाई खुसी पार्नुहोस्, समयमा सही तरिकाले घर फर्किनु, त्यो नै हाम्रो लक्ष्य। यहाँ आएर चाहिँ दुनियाँदारी गरेर भोलि गएर त्यसरी फस्यो भने आफ्नो घर परिवारलाई त दुःख हुन्छ हुन्छ, सम्पूर्ण अब जति पनि नेपालीहरूलाई पनि नराम्रो लाग्छ, ए यस्तो भएछ भनेर। त्यही भएर पनि त्यस्तो नहोस्। र नेपाल एम्बासीको पनि एकदमै लापरवाही छ। नेपाल एम्बासीको कमजोरी चाहिँ म किन भन्छु भने एउटा सानो त्यति सानो पनि पहल गर्न सक्दैन, त्यति सानो कुराको लागि पनि मान्छेलाई चाहिँ आलटाल गरिदिने काम गर्छ भने नेपाल एम्बासी हुनु र नहुनुको चाहिँ के अर्थ भएर। त्यही भएर सम्पूर्ण जति पनि नेपाली दाजुभाइहरू हुनुहुन्छ, यो नेपाल एम्बासीलाई चाहिँ हामीले दबाब दिनैपर्छ। यसरी चाहिँ तलब भत्ता मात्रै पचाएर बसेर के काम, परेको बेलामा सहयोग गऱ्यो भने, परेको बेलामा पहल गरिदियो भने पो एम्बासी रहेछ, कोही रहेछ भनेर हामीले पनि अब खुसी व्यक्त गर्नु। र अहिलेको अवस्था भनेको यस्तै नै छ। भिडियो कस्तो लाग्यो हजुरहरूलाई, सल्लाह सुझावको लागि कमेन्ट गरिदिनु होला र सपोर्ट गरिदिनु होला भिडियोलाई। मैले सम्पूर्ण जाने बुझेको जानकारी गराइहालेँ, अब बाँकी ठुलो कुरो केही पनि होइन, त्यही हो। कोही दाजुभाइहरू चाहिँ अब जाना जान जान्दा जान्दै देख्दा देख्दै पनि त्यसरी नपरोस्, फन्दामा नपरोस् भन्ने एउटा सुझाव मात्रै दिन खोजेको, एउटा जानकारी मात्रै गराउन खोजेको हो, बाँकी कुरा केही पनि होइन। अहिले यदि भन्न चाहन्छु, अवैधानिक भएर काम गरेर बस्न एकदमै गाह्रो छ। एक दिन दुई दिन अब आँखा छलेर लुकेर बसेर काम गर्न सकिएला, तर सधैँ भनेको समयले साथ दिँदैन। अहिले मौका छ, तपाईँहरू घर जान, मजाले घर जान सक्नुहुन्छ, तपाईँहरूलाई कसैले थुन्दैन, जेल हाल्दैन। तर यो जब यो सिस्टम क्लोज हुन्छ, यो बन्द हुन्छ, त्यसपछि छापा मार्दा पक्रिनु भयो भने तपाईँहरू सिधै लङ टाइमको लागि जेल जाने हो। लङ टाइम भन्नाले जबसम्म तपाईँलाई कसैले पहल गर्दैन, कोही आउँदैन, तबसम्म तपाईँहरू खोरमै हो क्या। त्यही भएर पनि एकदमै गाह्रो छ, सचेत रहनु होला। एकदमै समस्या अहिले जटिल बन्दै गएको छ इलिगलहरूको लागि। र मेरो भनाइ यति हो, स्वास्थ्य रहनुहोस्, व्यस्त रहनुहोस्, सधैँ आफ्नो ख्याल गरेर काम गर्नुहोस्। परदेशको ठाउँमा भोलि गएर दुःख पर्दाखेरि हेर्ने कोही हुँदैन। हजुरहरूलाई मेरो भिडियो मन पर्यो भने लाइक, सब्सक्राइब एन्ड कमेन्ट गरिदिनु होला। हजुरहरूको दिन शुभ रहोस्। Thank you very much all of you, thank you so much.